केराको बोक्रामा दुई चिज मिसाएर यसरी चाहिँ स्प्रे बनाउनुस् र आफ्नो घरमा चाहिँ यसरी छर्किदिनुस्। तपाईको घरमा चाहिँ आएको मच्छर फर्केर जान्छ। अब लागो भिडियो बनाउनतिर। तपाई चाहिँ मच्छरको टोकाइबाट एकदम हैरान हुनुहुन्छ, हैरान हुनु भएको छ भने आज म चाहिँ यो एउटा केराबाट चाहिँ त्यसको रेमेडी बनाएर मच्छरलाई चाहिँ त्यो सदा सदाको लागि चाहिँ घरबाट भगाउने एउटा म रेमेडी बनाएर देखाउने छु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला र यो धेरै माझ सेयर गरिदिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला ताकि म यस्तो भिडियो बनाइराख्छु। केराको बोक्रालाई चाहिँ म यसरी निकाल्छु र यो केरा चाहिँ घरको कोही मान्छेले खाने। अब म युज गर्छु यो केराको बोक्रालाई। अब यसलाई चाहिँ म टुक्रा टुक्रामा काट्छु। यसलाई टुक्रा टुक्रा गरी काट्छु। नेचुरल ओइल र पोटासियम हुन्छ, जसले गर्दा यसको सुगन्ध गन्ध चाहिँ मन्द पर्दैन लामखुट्टेलाई, अनि लामखुट्टे भाग्नमा चाहिँ एकदम सहायक हुन्छ। यो केराको बोक्रालाई यसरी काटेर लिनुस्। यसमा म एक ग्लास जति पानी हाल्छु र यसमा चाहिँ एक चम्चा नुन जति हालिदिन्छु। नुन हालेर यसलाई चाहिँ म एकछिन चाहिँ राम्ररी यसलाई पकाउँछु। यो राम्रोसँग पाकिसक्यो। म यसलाई छानेर यसरी लिन्छु। र अब यसमा चाहिँ म मिसाउँछु। म यहाँ यो भीमसेनी कपुर थोरै लिनुपर्छ। यसको चाहिँ एकदमै स्ट्रङ छ, यसको बस्ना चाहिँ एकदम बलियो, यसको स्ट्रङ छ, त्यही भएर थोरै लिए चाहिँ काम चल्छ। र यसलाई चाहिँ एउटा चाहिँ पिस्नेले यसरी चाहिँ धुलो बनाउनु पर्छ। म यसमा चाहिँ यो धुलो पाउडर बनाएको यो कपुरलाई, भीमसेनी कपुरलाई यसमा म हालिदिन्छु। यसलाई राम्ररी यसमा मिक्स गर्ने चलाएर, र यसैसँग चाहिँ यसमा चाहिँ थोरै लेमन जुस हाल्नुपर्छ। यो लेमनमा चाहिँ भिटामिन सी भएकोले, यो साइट्रिक एसिड प्रशस्त मात्रामा भएकोले यो मच्छर भगाउनमा एकदमै सहायक छ। म थोरै निमको चाहिँ तेल, यो मैले निमको तेल होममेड तेल हो, म यसमा चाहिँ थोरै हालिदिन्छु र यसलाई मिक्स गरिदिन्छु। र मिक्स गरेर एउटा चाहिँ यस्तो यो बोतलमा चाहिँ हालेर स्प्रे गर्ने, यो कोलिनको बोतल हो। यसलाई चाहिँ म एउटा यो स्प्रे बोतलमा हाल्दैछु र यसमा चाहिँ हाल्न सक्नुहुन्छ। साथै तपाईँ रिफिलमा चाहिँ यसलाई हालेर तपाईँ चाहिँ रिफिलमा लगाउन सक्नुहुन्छ। यसले गर्दा तपाईँको कुनै साइड इफेक्ट हुँदैन र तपाईँलाई न कुनै रोग लाग्छ, अस्थमाको हुने शिकार हुँदैन। अनि यो चाहिँ एकदमै जिरो कस्टमा चाहिँ तपाईँको घरमा भएको सामग्रीबाट चाहिँ तपाईँ यसलाई तयार पारेर आफ्नो घरबाट चाहिँ मच्छर भगाउन सक्नुहुन्छ। र तपाईँ चाहिँ मच्छरको टोकाइ र विभिन्न किसिमको टाइफाइड, डेङ्गु, मलेरिया, चिकनगुनिया जस्ता रोगबाट चाहिँ बच्नुहुन्छ। त्यही भएर साथीहरू, यो घरको सामग्रीबाट रेडी बनाउनुस्, रेडी पार्नुस् स्प्रे र आफ्नो घरमा चाहिँ छर्किनुस्। यो कस्तो मजाले हुन्छ स्प्रे। यस्तो आफ्नो ढोकाहरूमा, झ्यालमा चाहिँ पुरै छर्किदिनुस्, तपाईँको घरमा मच्छर आउँदैन। कुना कुनामा छर्किदिनुस् यस्तो र तपाईँ मच्छरबाट चाहिँ मुक्ति पाउनुहोस्।